धन्यवाद येशू मसीहको नाउँमा। र हाम्रा अग्रज अगुवा प्रकाश सर र सुशीला म्याडमलाई पनि परमेश्वरको अनगिन्ती धन आशिष र सदा सर्वदै उच्च नमन गर्न चाहे। र यहाँ मैपी शाखामा आफूलाई दुःख कष्ट केही नभनिकन हामी दुखी पीडितको उद्धार गर्नुहुने राजु श्रेष्ठ, राजु अधिकारी, हेमा म्याडम, कल्पना म्याडम जति हुनुहुन्छ, वाद्यवादनमा हुने सर म्याडम जति हुनुहुन्छ, परमेश्वरको आत्माबाट जन्मिनु भएको आत्मिक जनहरूलाई पनि एक मुष्टमा धन्यवाद र साथै नमन गर्न चाहेँ। ईश्वरको आशिष सदा सर्वदै योभन्दा बढी रहिरहोस्, यो भवनमा अडी नसाध्य होस् भन्न चाहेँ। पिताले अडै नसाध्य बनाइसक्नु भएको छ। पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मेरो घर त धादिङ हो, धादिङ ज्याङरुङ हो, मैले अस्ति नै पनि भनेको थिएँ। र सच्चाइ म नीलकण्ठ धादिङमा शान्त बजारमा जुटिरहन्थेँ, गाउँमा छैन। र सधैँ गाउँबाट गाडी भाडा गरेर आउँथेँ र वहाँबाट जान्थेँ, त्यो जुट्थेँ, फेरि घर जान्थेँ र वहाँबाट जुटेर फेरि घरै गएर बस्थेँ म। र ईश्वर पितालाई धन्यवाद, आज तँलाई छोरी टाढा भयो, तेरो जीवनमा तँलाई उद्धार भएन र तेरो घर परिवारमा पनि कसैले विश्वास गरेन र तँलाई अब म काठमाडौँमा राख्छु। सानो रुखमा बसेकी थिइस्, ठुलो चौतारीमा तँलाई अक्सिजन दिनेछु र तँलाई ठुलो भवनमा नचाउने छु, हँसाउने छु भन्नुभएको रहेछ पिताले। पिताको योजना नै बुझ्न सकिँदो रहेनछ हजुर, त्यही भएर गाह्रो हुँदो रहेछ। पिताको योजना ठुलो रहेछ। मलाई आज यो मैपी शाखामा आएर मैले यसरी गवाही वचन भन्छु भन्ने मलाई थाहा पनि थिएन र परमात्माको योजना रहेछ र आज यस्तो भवनमा नचाउन नच्ने गवाही भन्ने सौभाग्यशाली होइन त हजुर, हामी सौभाग्यशाली हो। परमात्मालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र कसैले पनि दायाँ बायाँ मन नलगाउनु होला र सबैले एक मन एक चित्त गर्नु होला। आइसकेपछि खुट्टा छोडेपछि डुङ्गामा दुई डुङ्गामा खुट्टा हालेपछि लरबर्याउने मात्रै होइन, बगाएर दबाएरै छाड्छ हजुर, उत्रिनलाई गाह्रो पर्ने छ। सबैले बुझ्नुभएको छ, सबैले जान्नुभएको छ। मलाई जीवनमा परेको घाको कुरा वचन मैले बोल्दैछु र मलाई दबाएको थियो दुस्रावालाले, मलाई कहीँ पनि टेक्ने ठाउँ थिएन, जहाँ टेक्थेँ उहीँ भाँसिएको थियो, उहीँ पहिरिएको थियो, मैले टेकेर ठाडो मुन्टो गर्न पाएको थिइनँ। आज जुन दिन रोमी 9:10 अङ्गीकार मेरो शिरमा परमेश्वरको हात परेको थियो, त्यो दिनबाट मेरो ठाडो शिर भएर मैले उच्च शिर गरेर मैले हिँड्न सकेको छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। र जति जति विश्वास गऱ्यौँ त्यति नै खुट्टा तान्दो रहेछ दुस्रावालाले, तर सक्दैन हजुर। हामी त परमेश्वरको सन्तान हौँ नि, हामीलाई परमेश्वरले चुन्नुभएको हो नि, हामीलाई कडारुङको भिडबाट छान्नुभएको। हे मेरो सन्तान, तेरो कोही छैन, म छु, त निश्चित नहो, हर्षित भएर बस, जहाँ ढुक्क गर्छ ती सुक्खाको दिन तँलाई आउने छ भन्नुभएको छ नि है पिताले। पितालाई धन्यवाद अनगिन्ती येशू मसीहको नाउँमा। र म त हजुर आफै आफ्नो कारणले चिनेको थिएँ परमेश्वरलाई, मलाई काम्ने छोप्ने रोग थियो, मैले आफ्नै कारणले चिनेको हुँ ईश्वर पितालाई। र मैले ग्रहण गरेको त 11-12 वर्ष भइसक्यो। र जुन दिन मैले ग्रहण पिताको हात शिरमा पऱ्यो त्यो दिनबाट मलाई त्यो काम्ने छोप्ने रोग त पिताले मसीमा हटाएर फर्किएर पनि हेर्न नसक्ने बनाउनु भयो। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र म आफ्नो शरीरको लागि चुनिएको थिएँ, पिताले चुन्नुभएको रहेछ। र मलाई सुसमाचार सुनाउने त मेरो आफन्त मिस चाहिनुपर्छ, जुनकेरी मौराती हुनुहुन्छ गाउँमा, उहाँलाई पनि परमेश्वरको धेरै अनगिन्ती आशिष भन्न चाहेँ, उच्च सम्मान भन्न चाहेँ। र उहाँले सुन्नुभयो, सुसमाचार सुनाउनु भयो र म गएको हो महिमामा। र आज उहाँ पनि गाउँमा महिमा गर्दै हुनुहुन्छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। म आफ्नो शरीरको लागि चुनिएको थिएँ, तर मेरो शरीरको लागि भन्दा पनि मेरो बालबच्चाले टेकेर खाने ठाउँ थिएन, गरेर खाने ठाउँ थिएन। पिताले अनगिन्ती आशिष दिनुभएको छ आज। पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। र बालबच्चा पढाउनलाई, शिक्षा दिनलाई पनि मैले सकेको थिइनँ। कोहीलाई 10 पढाएँ, कोहीलाई 12 पढाएँ, कोहीलाई 10 पनि पढाउन सकिनँ। दुईवटा तिनवटा छोरी एउटा छोरा छ मेरो। र मेरो छोरा एउटा मात्रै, 3 बहिनी छोरी छ। छोरी दुईवटा।
गाउँमै यही काठमाडौँमा कान्छी छोरी छ र यहीँ सच्चाइ आइरहनुहुन्छ र जेठी छोरी धारी बेसीमा हुनुहुन्छ। छोरो मेरो अस्ति ताका विदेशबाट आएको हो, अब 2 महिनाको छुट्टीमा आएको छ, दुबईको खाडीमा हुनुहुन्छ छोरा। र आउनुभयो, रक्षा सुरक्षासँग ल्याउनुहोस् पिता भनेर मागेको थिएँ, रक्षा सुरक्षासँग ल्याउनु भएको छ। पितालाई धन्यवाद अनगिन्ती गुरु येशू मसीहको नाउँमा। र आज मैले सिक्ने सिकाउनेको दिन बाबु, अब बाबा पनि सच्चाइ नै जानुभएको छ, बहिनीहरू पनि सच्चाइ नै जानुभएको छ। बुहारी लक्ष्मी हो, यहीँ आउनुभएको छ बुहारी पनि।
हजुरको समय सकिसक्यो, समयको प्रयोग गर्नुहोला।
र जाउँ भन्दाखेरि छोरा मानेन, मान्नु भएन। त्यो पनि पिताको एजाना हुने रहेछ। जुन दिन एजाना छ, जुन दिन चाड छ, पिताले त्यही दिन चुन्नु हुनेछ। पितालाई धन्यवाद अनगिन्ती येशू मसीहको नाउँमा। एकछिन मैले मेरो जीवनमा भएको गवाही भन्न चाहेँ पिता, र मैले ट्याम धेरै लिए पनि क्षमा दिनु होला ईश्वर, र सर म्याडमले पनि क्षमा दिनु होला। र मेरो ज्वाइँ पनि यही केन्द्रमा आएर गवाही ग्रहण गर्नुभएको सरिता छोरी हो मेरो छोरीले पनि यही केन्द्रमा, ज्वाइँले पनि यही केन्द्रमा ग्रहण गरेर दुबईमा जानुभएको, नाति पनि हुई लाउनु भएको छ। र आज केन्द्रमा गवाही ग्रहण गरेर जानु भएपछि परमात्माको आशिष कत्रो ठुलो आशिष परेर, हे मेरो सन्तान, त दुःख काटेर तैँले सहन गर, मिहिनेत गर, कसैको लोभ लालच नगर, कसैसँग हात नफैले, कसैले गरेर खायो भनेर रिस डाह नगर, निशर्त मन गरेर बस छोरा छोरी, म तँलाई दिनेछु, तैँले कदम चालिस् भने म लाखौँ करोडौँ कदम चाल्नेछु भन्नुभएको रहेछ। हामीले बुझेको थिएनौँ। र आज जुन दिन ग्रहण गरेर जानुभयो त्यही दिन फेरि यही काठमाडौँमा अस्ति 1 महिना भयो आएर गइसक्नुभयो। पिताले यहीँ सम्मान गरेर पठाइसक्नुभयो विदेशमा। आएर भक्तपुरमा 1 करोड 5 लाखमा जग्गा किनेर पास गरेर जानुभयो। पिताले धेरै आशिष दिनुभएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। पोखरा ह्याङ्जामा पनि घडेरी छ, धादिङमा पनि घडेरी छ, एकजनाको तिनपट्टि घडेरी बनाइदिनु भएको छ पिताले। यत्रो ठुलो ठुलो आशिष दिनुभएको छ नि हजुर। विश्वास गरे के नहुने रहेनछ त, मागे त पाइने रहेछ, खोजे त भेटिने रहेछ है।
हजुरको समय सकिसक्यो, समयको ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु।
पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मभन्दा त हजुरहरू पढाइ लेखाइमा हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ, सबैले विश्वास गर्नुहोला। पितालाई धन्यवाद भन्दै मेरो गवाहीले सबैजनालाई दबाई हुँदै जाओस् र अनुग्रहको शिक्षा मिलोस् सबैलाई, नबनेको काम कार्य उन्नति प्रगतिको यही गवाहीद्वारा मिल्दै जाओस् भन्दा हजुरहरूको गवाहीले पनि मेरो जीवनमा काम कार्य उन्नति प्रगति मिल्दै जाओस्। पितालाई धन्यवाद। र यति नै भन्न चाहेँ, मेरो गवाही मेरो एक मुठी रगत छन्जेल र एक मुठी सास छन्जेल परमेश्वरको महिमा गरेर अन्त्य हुन पाऊँ, अन्त तन मन नलागोस्। पितालाई धन्यवाद अनगिन्ती येशू मसीहको नाउँमा। र एक दुईटा भजन भन्न चाहेँ। हिँड्छु पिता राखेर मनमा, हिँड्छु पिता राखेर मनमा, एउटै डोरी ईश्वरको बन्धनमा, एउटै डोरी ईश्वरको बन्धनमा, परमेश्वर लगाउनुहोस् पार, परमेश्वर लगाउनुहोस् पार, छोडी आए यो सर्ती संसार, छोडी आए यो सर्ती संसार, छोडी आए यो सर्ती संसार। धन्यवाद ईश्वर पितालाई। बारौँ बारौँ घन्टाको टाइम लिएर लिड गर्ने म्याडमलाई पनि अनगिन्ती आशिष मिलिसक्यो।
परमेश्वर पितालाई धन्यवाद गर्छु र हाम्रो चारैजना सर म्यामलाई मसीहमा नम्र नमन भन्न चाहन्छु। र पिता चिनेको मैले आफ्नै कारण हो। मलाई नि पहिला धेरै दुःख थियो, एकदमै त्यो खुट्टा दुख्ने, यो युरिक एसिड पाइल्स एकदमै थियो। म एकदमै थलो परेको अवस्थामा पिता चिनेको थियो। एकदमै म पुरै कोरोनाको टाइममा म एकदमै मरेर बाँचेको मान्छे हो। म पिता नचिनेको भए म सायद मर्थेँ होला। मलाई एकदमै पाइल्स भएको थियो, एकदमै म एकदमै ऊ भएको थियो। अनि अहिले पिता चिन्दा मेरो सबै गुरु येशू मसीहमा सबै रोग हटाइदिनु भएको छ।
एक हप्ता मात्र स्कुल सारेको थियो बाबुलाई सरकारी स्कुलमा राखेर, अनि घर गएको थियो बाबुलाई। अनि एक हप्ता मात्रै स्कुल गएको थियो। अनि त्यसपछि बाबुलाई एकदमै एक्सिडेन्टमा परेर खुट्टा भाँचेर मासु त कति एकदमै रगतहरू एकदमै बगेको। अनि त्यसपछि हामी विराटनगरमा भर्ना गरेर धेरै दिन राख्यो बाबुलाई। 6 महिना मेरो बाबु स्कुल जानै पाएन। 8 कक्षामा पढ्दा जब उसलाई होस आउँदा, मम्मी मेरो साथीहरू सबैजना 9 क्लासमा जान्छ, म त 8मै पढ्छु होला, मम्मी मेरो त्यस्तो भएको छ, एकदम रुन्थ्यो बेडमा सुतेर। अनि होइन बाबु तिमी पनि 9 कक्षामा जान्छौ भनेर म भन्थेँ। अनि जहिले म पितासँगै माग्दै गर्दा होइन मेरो बाबु मात्रै 5 महिना स्कुल गएको 8 कक्षामा होइन। त्यसपछि एकदम राम्रो रिजल्ट ल्याएको। त्यहाँ सरलेहरू पनि भन्थे, यो त कहिले पनि स्कुल आएको छैन, यो बच्चा कसरी पास गर्छ, यो 8 क्लासमा त बोर्ड इक्जाम हुन्छ भनेर भनेको थिएँ। सर एकचोटि इक्जाम दिनु दिनु न भनेर अनि बैशाखी लिएर दुईवटा हात टेकेर उसलाई बोकेर लगेको थिएँ मैले स्कुलमा। अनि त्यो स्कुल पनि त्यो 8 क्लासमा पनि एकदम राम्रोसित बोर्ड इक्जाम पास गरेको। त्यसपछि 9मा पनि एकदम राम्रोसित पास गरेको। अनि त्यसपछि मैले त्यो बाबुलाई अब त्यो जाडो महिनामा खुट्टा दुख्ने, झमझमाउने यो खुट्टा त्यो एक सालमा स्टिल निकालेको, अब स्कुल पनि नपठाउने, त्यो मर्निङ क्लास हुन्थ्यो 10मा। अनि म त स्कुल पनि पठाउँथेँ नि, पिता यो मेरो बाबुले कसरी पास हुन्छ, त्यो त पिता जान्नुहोस् है पिता, म त हजुरको सन्तान भनेर पितामा सोधेको थिएँ। मैले सोचेकै थिएन मेरो बाबुले यस्तो राम्रो मार्क्स लिएर पास गर्छ भनेर। ए प्लस ल्याएर पास गरेको मेरो बाबु अहिले 10 कक्षामा। म एकदमै खुसी छ, मेरो बाबु एकदम खुसी छ अहिले। फेरि पनि त्यो इन्ट्रान्स दिएको थियो, अर्को एउटा राम्रो स्कुल थियो त्यहाँ, अनि यसलाई 70% दिन्छु स्कलरसिप भन्नुभएको थियो। उसले भनेको होइन सर म ऊ दिन्छु, त्यो आफ्नै इक्जाम दिन्छु भनेर भनेको। अनि त्यसमा फेरि फेरि नाम निकालेर अहिले 80%मा ल्याएको छ बाबुलाई, एकदमै राम्रो नाम गरेर गरेको छ। अनि पितालाई धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण हाम्रो पिताको सन्तानहरूलाई एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। र मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्न चाहन्छु। धन्यवाद गर्न चाहन्छु।
परमेश्वर येशू पिता परमेश्वर हजुरलाई कोटी कोटी नमस्कार। पिता हजुरको छोरीले आज वर्ष दिनपछि हजुरको मञ्चमा आएर नाम हेर्छु, हरघडी साथमा भए पनि आज यहाँ आएर हजुरको कुरा गर्न पाएको छु, यही छ मलाई खुसी। पिता मेरो के अरे यहाँ आउनु मैले पहिला मैपुरमा एक दिन आएँ, देवी साइरन माइतीले मलाई यहाँ ल्याइदिनु भयो। अनि हेमा म्यामले मलाई ग्रहण गरिदिनु भयो। मेरो छोरी डिबी पढेर अमेरिका गयो नि, दुःखै थियो, गाह्रो थियो, आफ्नो कोही थिएन। मेरो छोरीलाई राम्रो होस् भनेर मैले म्यामलाई आएर भेट्ने कोसिस गरेँ, भेट्न नि पाएँ, आशीर्वाद दिनुभयो। बाबु नि जन्म्या, अहिले नर्सको काम पनि गर्छिन्, अझै पनि राम्रो होस् मेरो छोरीलाई। मेरो भाइलाई पनि क्यानाडा जान मिलेको थिएन, अहिले 5 वर्ष 6 वर्ष भयो, आउँदैछ भाइ बुहारी पनि। उनीहरूको आशीर्वाद जहिले पनि दिइराख्नु भयो, मागिरहेको छु। घरमा उनी एउटा लठेरो छोरो पनि बिरामी थियो, सर भएठाउँ पठाउँदा पठाउँदा एकदम राम्रो भएछ, खुसी छ, निरोगी छ यसमा। अनि अरू मैले मेरो भाइको घर मेरो घर सबै सम्हालेको छु, तर भन्न त घरबेटीलाई घुम्रा सासूलाई देख्दा त्यस्तै गर्छन्, रिसाउँछन् है, तर पनि नरिसाउनु है, म तिमीहरूको आमा हो, मलाई देऊ भाडा भन्नलाई पिर छ भने नदेऊ भन्छु, तर खुसी भएर दिन्छन्। एकदम तपाईँ हाम्रो आमा हो, हामी जहाँ पनि बस्ने हो भन्छन्। यही छोरछोरीलाई जहाँ गए नि भलो चङ्गा होस्, बसेको छोरछोरीलाई जसलाई पनि राम्रो राख। अमेरिका क्यानाडा नजाने कोही छैन मेरो घरमा बस्ने, एकदम राम्रो छ। सर म्यामको आशीर्वाद, पोखरा मुनि सर म्यामको आशीर्वाद भलो चङ्गा भएको छ। यो ठाउँमा म नजिकै हो, म सधैँभरि यहीँ नै आइरहेको छु। मेरो आत्मा जहाँ भयो नि अति शनिबार म योगा कार्यक्रममा जानुभयो, मागेर गएँ, म उता जान्छु है पिता भनेर गएँ, सफल यात्रा गरेर आइयो। नारायण थानभन्दा माथि त्यस्तो भिडमा जाँदा नि मेरो पिता साथमा हुनुहुन्छ, जहाँ जाँदा नि पिता भन्दै हिँड्छु, आशीर्वाद दिनुभएको छ, राम्रो गरेर आएँ। म आज आउँदैछु, मेरो पिता परमेश्वरले मलाई शक्ति दिनुभयो, खुबी दिनुभयो, नडर छोरी म छु भन्नुहुन्छ। मैले आजभन्दा 5 वर्ष पहिला।
अब येशू परमेश्वरको दरबार अनि कता कता हाम्रो राजु सर आउनुभयो अरे, तेरो मान्छे म बाट आएछ भनेर बोलाउनु भयो कि के हो के हो, सर आएर मलाई देखाइदिनु भयो। म हेरेँ सङ्कटमा भेट भएको सर र म वन माथिबाट त्यत्रो दरबार सर यो के अरे येशूको दरबार आएको, सर पनि आउनुभएको, सँगै भेट भयो, सँगै हेरेँ मैले। त्यहाँबाट त झन् शक्ति पाएको छु, झन् खुसी पाएको छु। हे पिता रक्षा गर्नुहोस् है, गरिरहनु भए हजुरको आशीर्वाद भएर चङ्गा मेरो इष्टमित्र पनि आउन सकोस् है, मैले जस्तै शान्ति पाओस् भन्ने चाहना छ मेरो। येशूको आशीर्वाद, धन्यवाद पिता, सबैको आशीर्वाद लागोस् भन्ने आशा गर्दछु। धन्यवाद पिता।
ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर जगतको मालिक हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, म परमेश्वरको सन्तान भएको 4 वर्ष पुग्न लाग्यो अनि परमेश्वरमा जुटेको 4 वर्ष पुग्न लाग्यो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, म के अरे मेरो सन्तानहरूमा कोही पनि छैन, म परमेश्वरको म मात्रै सन्तान हुँ। पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, पोखरामा हुनुहुने सर म्याम सम्पूर्णलाई, मैत्री शाखामा हुनुहुने सर म्याम सम्पूर्णलाई, ग्रहण गरिदिनु हुने म्यामजीलाई, सुसमाचार सुनाउने बुहारीलाई, गेटमा, काउन्टरमा, क्यामेरामा, बाजा बाजामा रहनुहुने सर म्याम सम्पूर्णलाई, ईश्वरका आत्मिकजनहरू सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहन् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, मेरो दुईवटा गवाही छ, एउटा मेरो हिजोको गवाही, हिजो बिहानको गवाही भन्दैछु पिताले दिनुभएको। पिता परमेश्वर, म त मारन खान्न थिएँ, अनि एउटा उसको टहरामा के काम परेर गएको थिएँ, बाँधेर राखेको कुकुर रहेछ। पिता परमेश्वर, त्यही बाँधेको ठाउँमा म पुगेछु। त्यो दुईवटा बच्चा रहेछ, बच्चा भएकोले टोक्ने कुकुर रहेछ। त्यो कुकुरबाट पुग्दा पनि मलाई चाहिँ परमेश्वरले जोगाउनु भयो, त्यो कुकुरले मलाई टोक्न सकेन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, म अरू ईश्वरको सन्तान नभएको भए त्यो कुकुरले टोकेर कहाँ पुग्नु परिन्थ्यो होला। आज मलाई परमेश्वरले बचाउनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि मेरो एउटा छोरीको गवाही छ, अस्तिको पालोको अहेर मैले त प्रार्थना गरेको कति भइसक्यो, प्रार्थनामा मागिराखेको थिएँ, छोरीको गवाही भन्दैछु। पितालाई धन्यवाद येशू मसीहको नाममा। पहिला पहिला महिनावारी हुँदाखेरि 5 दिनसम्म दिन रातै रोएर बस्न पर्ने थियो। 12 चक्की दबाई खाँदा पनि रोएर बस्न पर्ने बनाएको थियो त्यो समस्याले। अनि अहिलेको अस्तिको पालोमा चाहिँ परमेश्वर पिताले, मैले परमेश्वरसँग प्रार्थना गरिराखेको थिएँ, पिता धन्यवाद गर्छु। 5 दिनसम्म रात दिनै रोएर बस्न पर्ने नदुख्ने औषधि खान पर्थ्यो भने यसपालि महिनावारीको पालोमा चाहिँ 2 दिन चाहिँ दुख्ने भयो र दुईवटा दबाई खानुभयो। अनि के अरे 3 दिनको दिनबाट परमेश्वरले हाँसेर बस्ने बनाउनु भयो। पिता परमेश्वरलाई धन्यवाद गर्छु। पिता, त्यो समस्या हटाउनु पर्छ पिता भनेर मैले मागेको थिएँ, रोएर बसेको थिएँ म अघिल्लोपल्ट आमा छोरी नै हुँदाखेरि दबाई खाएर बस्दा नै रोएर बस्ने बनाएको थियो। पिता परमेश्वरले अहिले जम्मा दुईवटा चक्की औषधि खान पर्ने बनाउनु भयो, त्यो पनि हटाइदिनुहोस् पिता। सबै 2 दिन पनि दुख्न हुँदैन अब अर्को पालिदेखि भनेको छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, मेरो गवाही भन्नुपर्दा त यति नै हो, अब अर्कोचोटि पनि गवाही लिएर आउने नै छु। पिता परमेश्वर, आजलाई यो मेरो गवाही यति नै हो। पितालाई धन्यवाद। एउटा पिता परमेश्वर एउटा भजन भन्छु म एउटा। पिता, थाकेको थिएँ हजुर संसारमा हिँड्दा यो आत्माको मालिकलाई नचिनी। थाकेको थिएँ हजुर संसारमा हिँड्दा यो आत्माको मालिकलाई नचिन्दा।
सबलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
सृष्टिकर्ता परम धन्य पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। पोखरामा हुने प्रकाश सर र सुशीला म्यामको समस्त परिवारलाई एकै मुष्टमा नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो यसै शाखामा रहनुहुने धोए सर हजुर, म्याम हजुरको समस्त परिवारलाई एकै मुष्ट नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा यति धेरै दुःख दलदल समस्यामा हिँडे धाममा गाडीको दोस्रो वाला शैतान थियो होइन। आज त ती समस्याहरूबाट एकदम उच्च स्तरमा परमात्माले राख्नुभएको छ। पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। कहाँबाट गवाई सुरु गर्ने पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको। हिजोको दिनमा यति माग्ने, यति हिँडे धाममा मागेर हिँड्ने बनाएको थियो भने आज दोस्रो वाला शैतानले दिन सक्ने योग्यको सन्तान बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। धेरै दुःख दलदल समस्यामा पारेको थियो। श्रीमान हजुरमा छोप्ने काप्ने यति धेरै थियो कि चार पाँचजनाले समात्दा पनि उहाँमा छोप्ने काप्नेको समस्या थिए। यतिले बनाएको थियो कि दोस्रो वालाले आज ती समाचार खोजेर पनि पाउँदैन हजुर। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। ममा पनि यति धेरै दमको समस्या, एलर्जीको, आँखाको यति एलर्जी हुन्थ्यो कि हजुर, आँखा यति टमाटर त के रातो हुन्थ्यो र हजुर, त्योभन्दा पनि रातो मेरो आँखा हुन्थ्यो। आज ती समस्याहरू खोज्दा पनि भेटिँदैन कि पिताले येशू मसीहमा ठुलो बनाइसक्नुभयो। यसको लागि पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। छोराछोरीमा पनि यति धेरै समस्या थियो, आज ती समस्याहरू केही छैन। येशू मसीह सम्पूर्ण समस्या हटाएर एकदम उन्नति प्रगति आशिष परमात्माले दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। मेरो छोरीले पनि यसपालि एसईई दिएको, अस्ति सर हजुरहरूले निम्तो त गर्नुभएको थियो, मेरो घरेसी कारणले गर्दा म महिमामा जुट्न सकेको थिएन। त्यो दिनदेखि छोरीलाई पनि यति उच्च अङ्क लिएर आएर प्लस एसईई पास गर्न सक्ने योग्य पिताले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। मैले पनि बाहिर एक्लै थियो, श्रीमान सर हजुर बाहिर हुनुहुन्छ, मैले सम्पूर्ण कुरा पितालाई जिम्मा दिएर म आफ्नो काममा काम गरिरहन्थेँ, तर पनि छोरी आफ्नै पढाइमा पनि यति धेरै राम्रो मार्क्स लिएर आउनुभएको छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। बाबु हजुरलाई पनि त्यस्तै आशिष दिनुभएको छ। हिजोको दिनमा यति धेरै दोस्रो वाला शैतानले दुईचोटि एक्सिडेन्ट पारेर बाउ छोरालाई समस्यामा पारेको थियो। आज ती एक्सिडेन्टबाट पनि एकदम उच्च स्थानमा राख्नुभएको छ पिताले। ती समस्या अहिले पनि धेरै बाबुको हातमा, मुखमा धेरै समस्या छ, तर पनि त्यो समस्या छैन अहिले, खोज्दा पनि भेटिँदैन। हिजोको दिनमा थियो तर आज छैन। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। ममा पनि यति धेरै समस्या थियो। अस्ति राति यति धेरै गाह्रो बनायो कि मलाई, म राति कसलाई भन्ने, सर हजुरहरूलाई पनि फोन गर्छु यति 1-2 बजे, मलाई यति चल्न पनि भएन कि यो टाउको त उठाउन त परे जाओस्, यता र उता फर्काउन पनि भएन। मैले कसलाई भने त्यति बेला दोस्रो वालाको चाल होइन, मलाई प्रार्थना अन्य भाषा गर्ने मन पनि आएन कि म एक्लै रुममा बच्चाहरू एकपट्टि उमा म एकपट्टि सुतेको थियो, अनि यति मनै आएन, तिरतिर पनि मन पनि आएन। सर हजुरहरूलाई फोन गर्छु, यति राति कसै किन फोन गर्ने मैले भने त्यो मन आयो। मैले कता कता 3 बजे 4 बजेको टाइममा मैले सुतेरै म केही गर्न सकेन, सुतेरै प्रार्थना गरेँ, म सुतेरै चङ्गाइ गरेँ। अन्य भाषा बस्दा बस्दै निद आएछ। उता त मलाई यति भला चङ्गा बनाउनु भयो कि परमात्माले, उठेर मैले काम गर्न योग्यको पनि परमात्माले बनाउनु भयो। यसको लागि पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको आज धेरै आशिषहरू दिनुभएको छ पिताले होइन। हिजो मागेर रोडमै पुर्याएको थियो दोस्रो वालाले, जति यति धेरै धन सम्पत्ति लुटेको थियो कि त्यो त शैतानले आज त ती केही पनि गर्नु पर्दैन कि अरू हस्पिटल जानु परे पनि शैतानले लुटेकै हो, तर आज ती समस्याहरू जानु परेको छैन। सर हजुरलाई पनि एकदम भला चङ्गा राख्नु भएको छ, उन्नति प्रगति आशिष धेरै दिनुभएको छ परमात्माले। यसको लागि पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको सम्पूर्ण समस्याहरूलाई येशू मसीहमा हटाएर आज आशिषै आशिषको फल परमात्माले भन्नुभएको छ, छोरी तँलाई तेरो इच्छा र चाहनाभन्दा तेरो आवश्यकता पुरा गरेर दिएको छु है, त्यसमै त सन्तुष्ट हो है भन्नुभएको छ। म त्यसमा एकदम खुसी साथ पितालाई धन्यवाद दिएर बस्छु। यसको लागि पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। आज सर हजुरहरू पनि दुआ कतारमा जानुभएको छ होइन। एउटा भजन भन्न चाहन्छु, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको। दुष्ट आत्मा त्यतिकै कराउँछ, त्यतिकै कराउँछ, अब वचन आउँछ र डराउँछ, आत्मा भइन दिए ईश्वरलाई। झान्न भ्याउन भन्दिन कहिले नि, उनकै महिमा गर्छु जहिले नि। होइन त हजुर, आज सर हजुर म्याम हजुर हेर्नुहोस् त, आज भ्याउँदिनँ जान्न भनेर कहिले भन्नुहुन्छ त? उता देश विदेशमा जहाँ हुन्छ त्यहाँ पुग्नु भएको छ। ईश्वरले आशिषै आशिष दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष र हजुरको गवाईले मलाई मेरो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। आजको संसारका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
धन्यवाद। जगतकै महान मालिक, तिनै लोक सृष्टिकर्ता सर्वशक्तिमान पिता, हजुरलाई लाखौँ करोडको धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सरमा पनि पिताको सदाबहार आशिष परिरहन् र मैपी शाखामा रहनुहुने चारैजना sir ma'am, Raju sir Shrestha, Adhikari sir, Hema ma'am, Kalpana म्यामको नानी बाबुमा पनि सम्पूर्णमा एक मुष्टमा शिर झुकाई नम्र नमन आशिष भन्न चाहन्छु र वाद्यवादनमा रहनुहुने, क्यामेरामा रहनुहुने, म्युजिकमा रहनुहुने सर म्यामहरूमा पनि सम्पूर्णमा एक मुष्टमा शिर झुकाई नम्र नमन भन्न चाहन्छु र लिडर म्यामहरूमा पनि सम्पूर्णमा एक मुष्टमा शिर झुकाई नम्र नमन भन्न चाहन्छु र मलाई गरेनसँगै गर्नुहुने दुवैजना म्याममा पनि पिताको सदाबहार आशिष परिरहन् भन्न चाहन्छु। र म गवाईतिर लागेर संसारिकमा हुँदा मेरो श्रीमानको हरेक कुनै भिसा विदेशको लागि भिसा लगाएको थिएन भने अहिले ईश्वरको राज्यमा आएबाट पिताले रोमानियाको देशको लागि चुन्नुभयो त आज सहजमा भिसा दिनुभएको छ। ईश्वर पितालाई धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाममा। र मेरो मम्मीको गवाई लिएर आएको छु। मम्मी एकदमै अस्तिको दिन एकदमै रातभरि टोइलेट जानुभएको रहेछ। एकदमै टोइलेट धेरै गएपछि चाहिँ अब शरीरहरू गल्ने, चक्कर लाग्ने भएको रहेछ। अनि चक्कर लाग्दाखेरि उहाँलाई अब उठ्न गाह्रो भएको रहेछ। मलाई फोन गर्नुभयो त मैले एकदमै ईश्वरलाई मागेर अनि भला अनि त ईश्वरलाई मागेँ अनि चङ्गाइ गरेँ त अनि एकै 2 सेकेन्ड नबित्दै एकदमै भलाचङ्ग राख्नुभयो। ईश्वर पितालाई धन्यवाद गर्छु म यसमा पनि। र मेरो दाइ दुबईको खाडी देशमा हुनुहुन्छ, सांसारिकमा भए पनि ईश्वरकै सन्तान हुनुहुन्छ। मैले मेरो दाइको लागि दिनरात मागिरहेको थिएँ त ईश्वरले कुलतमा थियो भने अहिले सुलतमा ल्याइदिनु भएको छ। यसको लागि पनि धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाममा। र मेरो सानो नानी सांसारिकमा हुँदा एकदमै धेरै बिमारी हुन्थ्यो, जहिले पनि धामी झाँक्रीमा लगाउनु पर्थ्यो भने अहिले ईश्वरको राज्यमा आएबाट न त्यस्तो गर्नु परेको छैन। ईश्वरले एकदम उठाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाममा। र मेरो गवाई यति नै र मेरो गवाईले तपाईँ सम्पूर्णमा दबाई भइसक्यो र तपाईँहरूको गवाईले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। हस्त धन्यवाद।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सम्पूर्णको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु। यस मैपी शाखामा रहनुहुने राजु श्रेष्ठ सर हजुर, हिमा म्याम लगायत सम्पूर्ण अग्रज सर म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु। र लगायत लिडर म्याम हजुरहरूमा र लगायत सम्पूर्ण यस महिमामा उपस्थिति हुनुहुने सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु। र क्यामेराम्यानमा रहनुहुने र वाद्यवादनमा रहनुहुने सम्पूर्णमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई गरम चङ्गाइ गरिदिनु भयो सबिना म्याम हजुर, सबिना म्याम हजुरको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउने मेरै बहिनीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर चिने त मेरै कारणले, परमेश्वर चिन्दै गर्दाखेरि लत्रिएको शरीर थियो, गलेको शरीर थियो, 8-9 वर्षसम्म लतारिएको शरीर थियो। आज परमेश्वर पिताले टपक्क टिप्नु भएर आज यस स्थानमा गवाही भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। आज मैले सोचेको थिइनँ यहाँ आएर गवाही भनौँला भनेर सोचेको थिइनँ। आज परमेश्वर पिताको इच्छा योजना रहेछ, यहाँ आएर गवाही भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। 9-10 वर्षसम्म लत्रिरहेको अवस्था थियो, गलेको अवस्था थियो, शैतानिक आत्माले ढलाइरहेको अवस्था थियो। आज परमेश्वर पिताले आफ्नो पुत्र हुने अधिकार दिनुभयो। परमेश्वर पिताको वचन खाने योग्यको परमेश्वरले बनाउनु भयो। परमेश्वर चिन्न नपाएको भएदेखि आज म मरिसक्थेँ। आज परमेश्वरले मलाई एउटा नयाँ जीवनै गवाई दिनुभएको छ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमेश्वर पिता नचिन्दाखेरि म लत्रिरहेको अवस्था थियो। 9-10 महिनासम्म पिन भएर एकदम ब्लड गइरहेर लत्रिरहेको अवस्था थियो। आज परमेश्वरले त्यस अवस्थाबाट, त्यस रोगबाट परमेश्वरले भलाचङ्ग राख्नुभयो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म त्यो समस्यामा हुँदै गर्दाखेरि एउटा वचन टपक्क टिपेको थिएँ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जसरी 12 वर्षसम्म खुन बगिरहेको स्त्रीलाई येशू प्रभुको स्त्री वस्त्र छोएकै विश्वासको भरमा निको भएको थियो, त्यो वचन मैले टपक्क टिपेको थिएँ। परमात्मा परमेश्वर पिता मलाई पनि त्यसरी नै विश्वासकै भरमा त्यस निको पार्नुभएको थियो परमात्मा परमेश्वर पिता, मलाई पनि निको पार्नुहोस् भनेर मागिरहेको थिएँ। त्यो वचनले मलाई काम गर्नुभयो। आज परमेश्वर त्यस अवस्थाबाट परमेश्वरले आज यस अडा र खडा बनाउनुभयो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। ग्यास्ट्रिकको समस्या त्यस्तै थियो ममा। आज छुटेको 4 वर्ष भयो। 4 वर्षसम्म मैले राम्रोसँग प्रार्थना गर्न जानेको थिइनँ, वचनमा के अरे गर्न जानेको थिइनँ, अन्य भाषा बोल्न पनि जानेको थिइनँ। परमेश्वरसँग माग्दै गएँ, परमात्मा परमेश्वर पिता, मलाई अन्य भाषा दिनुहोस्, प्रार्थना दिनुहोस् भनेर म माग्दै गएँ। परमात्मा परमेश्वर धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। महिमामा जुड्दै गएँ, अनलाइन महिमामा जुड्दै गएँ, वचनहरू सबिना म्यामद्वारा वचनहरू खाँदै गएँ। आज परमात्मा अझै पनि परमेश्वर पिताले आज त्यस वचनद्वारा चल्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। समस्या त कति आयो आयो, आज 4 वर्ष भयो, समस्या त आइरहेको छ, तर पनि परमेश्वर पिताले अडिग भएर चल मेरो सन्तान भन्नुभएको छ। परमात्मा परमेश्वरको ती हरेक वचनलाई टपक्क टिपेर यस हृदयमा राखिरहेको छु। परमात्मा परमेश्वरले अवश्य उच्च स्थानमा राख्नुहुनेछ भनेर ढुक्क विश्वास गरेको छु। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। पाठेघरको समस्या त्यस्तै थियो, पाठेघरको इन्फेक्सन भनेको थियो, उठ्न सक्दिनँ थिएँ, हिँड्न सक्दिनँ थिएँ। आज परमेश्वर पिताले त्यस पाठेघरको समस्यालाई पनि भलाचङ्ग बनाएर आज हिँड्न सक्ने अडा र खडा बनाउनु भएको छ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। हरेक अनगिन्ती आशिषहरू दिनुभएको छ परमात्मा, अनगिन्ती गवाहीहरू दिनुभएको छ परमात्मा परमेश्वरले। हिजो पनि यस्तो पेट दुखेको थियो, पेट दुखेर यस्तो सुमसुम्दै भएर पेट दुखिरहेको थियो। पिता धन्यवाद, म त केही जान्दिनँ परमात्मा परमेश्वर पिता, हजुर जान्दा हुनुहुन्छ परमात्मा परमेश्वर पिता, जति पनि यो पेट दुखेको समस्या छ त भलाचङ्ग बनाउनुहोस् भनेर मागिरहेको थिएँ। बमिरद्वारा परमेश्वरले भलाचङ्ग बनाउनु भयो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। हरेक छोराछोरीमा त्यस्तै समस्या थियो, छोराछोरीमा पनि एलर्जी आउने, स्कुल जानै नहुने, शैतानिक आत्माले यस्तो सताइरहेको थियो, तर परमेश्वरमा म अडिग भएर चलिरहेको छु। परमेश्वर पिता हजुर हुनुहुन्छ परमात्मा परमेश्वर पिता, शैतानिक आत्मालाई टेक्न सक्ने शक्ति सामर्थ्य दिनुहोस् भनेर मागिरहेको छु। परमात्मा परमेश्वर पिताले पनि पुरा गरिसक्नुभयो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान नडराऊ, म तिम्रो अङ्गमा छु, सङ्गमा छु, हर हमेसा सहायता गर्नेछु भन्नुभएको छ। परमात्मा परमेश्वरले हर हमेसा मैले दाहिने बाहुलीले सहायता गरेर राख्नेछु भन्नुभएको छ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा। अति समस्या आए पनि लत्रिरहेको अवस्थामा परमेश्वरले भन्नुभएको थियो, हे मेरो सन्तान नडराऊ, दसैँ दिनसम्म कष्ट आए पनि मृत्युकै मुखसम्म विश्वासी हौ, तिमीलाई मैले जीवनको मुकुट दिनेछु भन्नुभएको थियो। त्यो वचन खेलाइरहने गरेको छु। परमात्मा परमेश्वर पिता, जति समस्या आए पनि मलाई उठाउने योग्यको परमेश्वर हुनुहुन्छ, यो वचनद्वारा उठाउनुहोस् भनेर मागिरहेको छु। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा हरेक वचनद्वारा परमेश्वरले उठाउनुहुनेछ। हामी सम्पूर्णलाई परमेश्वरले आज उद्धार र सुधार गर्नुभएको छ। आज परमेश्वर चिन्न नपाएको हामी चिन्न पाएका हामी कति भाग्यमानी छौँ। परमेश्वर आज चिन्न नपाएको भएदेखि आज हामी लडेको अवस्था हुन्थ्यो, मृत्यु भएको अवस्था हुन्थ्यो। आज परमेश्वरले टपक्क टिपेर मेरो सन्तान, तिमी लत्रिने सन्तान होइनौ, उठेर हिँड्ने योग्यको म बनाउनेछु भनेर आज तिमीलाई मैले उच्च स्थानमा राख्नेछु भनेर परमात्मा परमेश्वरले हरेक समस्याबाट उठाउने शक्ति सामर्थ्य परमेश्वरले दिनुभएको छ। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमेश्वरले दिनुभएको अनगिन्ती छन् गवाहीहरू त परमेश्वरले अझै पनि ठुलो आशिष दिँदै हुनुहुन्छ। हरेक समस्या आइरहेको छ परमात्मा परमेश्वर पिता, यसमा पनि केही ठुलो आशिष छ भनेर परमेश्वरसँग मागिरहेको छु। परमेश्वर यसै महिमामा आएर फेरि गवाही भन्ने योग्यको परमेश्वरले बनाइसक्नुभयो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। मेरो गवाही यति नै। मेरो गवाहीले हजुर सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो र सम्पूर्णलाई मेरो गवाहीले गवाही भइसक्यो र अनुग्रह शान्ति पनि परमेश्वरले गराइसक्नुभयो। हजुर सम्पूर्णको गवाही वचनले पनि मेरो घर परिवारमा सम्पूर्णमा फलभन्दा आशिष मिलिसक्यो। सम्पूर्णमा फेरि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु र सम्पूर्णमा दर्शन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।